100%। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। बितेको यो दिन फर्केर आउँदैन। भोलि धर्म गर्ने भनेर पर्खिनु भएको, भरे बेलुकाको ग्यारेन्टी छ? नहीं भरोसा खिन का, महामती प्राणनाथजी भन्नुहुन्छ, नहीं भरोसा खिन का वर्ष मास और दिन, ये भी दम पर बाँधिया तो भी भूल जात भजन। एक सेकेन्डको, एक क्षणको, एक पलको विश्वास छैन। कार्यक्रम चाहिँ कति बनाएको छ जीवनमा? अब हेटौँडामा घर भए काठमाडौँमा घडेरी जोडौला, काठमाडौँमा घर बनाउला। काठमाडौँमा घर भयो चित्त बुझेन, अब अझै उता विदेशतिर गएर घर बनाउला अनि सुखले बसौला, गाडी चढेर हिँडौला भनेर कति कार्यक्रम बनाएको छ। यो कार्यक्रमलाई उसले पुरा हुन दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। भरे बेलुका के हुन्छ थाहा छैन। कार्यक्रम चाहिँ कति छ कति छ, भरोसा केहीको पनि छैन। तो भी भूल जात भजन, तर पनि परमात्मालाई बिर्सिन्छ। बितेको यो दिन फर्केर आउँदैन, बितेको यो दिन फर्केर आउँदैन। आजै भजौँ श्री कृष्ण नाम, आजै भजौँ श्री कृष्ण नाम। भोलि कसले देखेको छ,
भोलि कसले देखेको छ,
भोलि कसले देखेको छ,
भोलि कसले देखेको छ।
जिन्दगी हाम्रो कर्कलाको पानी, जिन्दगी हाम्रो
कर्कलाको पानी,
खेर किन फ्याल्नु जानी जानी, खेर किन फ्याल्नु जानी जानी। आजै भजौँ श्री कृष्ण नाम, आजै भजौँ श्री कृष्ण नाम। भोलि कसले देखेको छ,
भोलि कसले देखेको छ,
भोलि कसले
छ।
दुईटा भौराको जोडी विचार गरेछन्, छोराछोरीलाई निकै धेरै खानेकुरा खुवाएर प्रसन्न बनाउन मन लागेछ। सधैँ सधैँ वरिपरिको जङ्गलको त्यो सानो सानो फुलको रसले छोराछोरी अगाए। हामी जस्तै यो सानो हेटौँडाको घरले एक कट्ठाले अलिक पुगेन भने त दुःख गर्न सुरु गर्ने त हो। उनीहरूले पनि त्यस्तै सोचेछन्, बच्चाहरू प्रसन्न भएन, अब अलि धेरै कमाइ गर्नु पर्यो, अलि धेरै फुलको रस ल्याउनु पर्यो भनेर बच्चालाई त्यहीँ राखी राखेर, बाबु नडराइकन बस्नु, हामी धेरै कमाएर ल्याउँछौँ, भोलि भरि भरि फुलको रस लिएर आउँछौँ अनि पिलाउँछौँ, तिमीहरू तृप्त हुन्छौ भनेर दुईटा भौराका जोडीहरू जङ्गलतिर गए। बच्चाहरू हेरिरहेका छन् कति बेला मातापिता आउनुहुन्छ भनेर। जङ्गलमा गए, ठुलो तलाब देखे, त्यहाँ एउटा सुन्दर कमलको फुल रहेछ। त्यो सुन्दर कमलको फुल देखेपछि तिनीहरू लोभिए, ओहो यो भित्र त निकै धेरै रस भरिएको हुन्छ, यसको परागमा गएर यो कमलको रसलाई भरिभरि लिएर गएर छोराछोरीलाई खुवाउन पाए कति आनन्द आउँथ्यो होला भनेर तिनीहरू गएका थिए। भौराका जोडीहरू गएर परागमा बसे। बेलुका साँझ साँझ हुन थालेछ, रस पिउँदा पिउँदै पिउँदा पिउँदै छोराछोरी पनि बिर्सिएछन् तिनीहरूले। जति पियो त्यति आनन्द आउने, जति पियो त्यति आनन्द आउने, होसै हराएछ तिनीहरूको। साँझ परेपछि पो थाहा भयो। कसरी थाहा भयो? सूर्य भगवान अस्त हुन थाल्नु, कमलको फुल त्यो पात अब यसरी खुम्चिँदै खुम्चिँदै ती दुईटा भौराका जोडीहरूलाई त्यसले टपक्क टाल्यो। सूर्य भगवानको उदयको साथसाथमा त्यो कमलको फुल फक्रिन्छ अनि अस्तको साथमा त्यो खुम्चिन्छ। पत्नीले भने अब घर जानुपर्छ। पतिले भन्छ घरको चिन्ता नगर, अहिले दिउँसभरि हामीले यो रस लिँदा यति धेरै रस आयो, रातभरि बसेर यो फुलको रस लिन पायो भने कति आनन्द आउला, हाम्रो छोराछोरी कति प्रसन्न होला। एक रातको कुरा त हो, आज एक दिन दुखी भए त के हो, भोलि बिहान कति खुसी बनाउँछौँ हामी। जब सूर्य भगवानको उदय हुन्छ, हाम्रो बाटो खुल्छ, तब हामी घर जानुपर्छ भनेर ती दुवै भवराका जोडीहरू भरपुर रस लिएर बसिरहे बसिरहे। रातको मध्य मध्य भयो, 12 बजेको समय भयो।
त्यति बेला जङ्गली हात्तीहरू आए, हात्तीको जमातै त्यो तलाबमा आएर जलक्रीडा गर्न थाल्यो। हात्तीको मूल जो थियो हात्ती, त्यसले त्यो जुन कमलको फुलमा भमराका जोडीहरू थुनिएर बसेका थिए त्यो कमलको फुलको जरैसम्म उखलेर त्यो हात्तीले मुखमा हालेर खाइदियो। अब यिनीहरूको जीवनमा भोलि आयो त, यिनीहरूको जीवनमा भोलि आयो त, घर जान पाए, सूर्य भगवान उदाउनु भयो त। हो, यो कहानी भमराको जोडीको होइन, यो कहानी कसको? अझै पुगेन, अझै धेरै कमाऊ, अझै पुगेन, अझै धेरै संसारको सुख लिऊ भन्दा भन्दै भन्दा भन्दै कालरूपी हात्ती आउँछ। भोलि बिहानसम्म भनेको हामीले त सबै पुरा गरिसकेर जाउँला भन्ठानेर सोचेको थियौँ। काम गर्दा गर्दै फट्ट काल आउँछ, हामीलाई लिएर जान्छ। हाम्रो इच्छा केही पनि पुरा हुँदैन। अनि झन् धर्म गर्नको लागि त कहिले पनि पर्खेर बस्ने हुँदैन, भोलि गर्छु भनेर। तिमीहरूको जस्तै गति हुन्छ। भोलिको दिनको उज्यालो देख्न पाइन्छ कि पाइँदैन थाहा छैन। अरू सबै संसारको काम भोलि गर्छु भनेर राख्नु, तर धर्म चाहिँ आजै गर्छु भनेर। यो सबै संसारको झमेला त हामीले पहिला पहिलादेखि गर्दै नै आएको, यो केही नयाँ गरेको होइन, दोहोऱ्याएको मात्रै हो। अहिले जे गरिरहेको छौँ यो दोहोऱ्याएको मात्रै हो। नयाँ मान्छेमा आएर नयाँ काम केही गरेको होइन। पशु पनि आसक्त थियो छोराछोरीमा, हामी पनि छोराछोरीमा आसक्त। पशु पनि त्यही दुईजनाको परिवारमा बस्दा बस्दै जीवन बिताउँथ्यो, बाहिर संसार के छ थाहा थिएन। अहिले हामीलाई पनि त्यही हो। के फरक हो? फरक त धर्मले गराउँछ। त्यो धर्मको लागि भोलि भनेर पर्खेर बस्नु हुँदैन। कर्कलाको पातमा परेको पानी कति समयसम्म टिक्छ र त्यो कर्कलाको पातमा कुन बेला त्यो पातको पानी झर्छ थाहा हुँदैन। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै छ। यस्तो मानवतन दुर्लभ देह, उत्तम मानको खण्ड भरतनु श्रेष्ठ पुरी सिरदार। उत्तम मानव जीवन मिलेको छ, श्रेष्ठ कलियुग मिलेको छ, थोरै भजन गरेर धेरै फल पाइने। कृष्ण कन्हैया लाल की। पहिला पहिलाको युगहरूमा धेरै भजन गर्नु पर्थ्यो, तपस्या गर्नु पर्थ्यो, योग गर्नु पर्थ्यो, साधना गर्नु पर्थ्यो, फल चाहिँ थोरै पाइने। अहिले थोरै भजन गरेर धेरै फल पाइने। छोटो समयमा जानेर बुझेर कृष्णमा अर्पण गराइदिएदेखि जीवन एकै पलमा पूर्व पूर्वमा गरेका सम्पूर्ण पापहरूलाई मेटाइदिएर अहिले नै मोक्ष दिलाइदिएर हामीलाई आफूमा मिलाउने ताकत श्री कृष्णजीमा। अनि कलिकालमा कलो केशव कीर्तना, व्यासजीले भन्नुभएको छ, कलिकालमा केशवको कीर्तन जसले गर्दछ त्यसले मात्रै परम मोक्ष प्राप्त गर्छ भन्नुभएको छ। यो देहबाट कलिकाल प्राप्त गरेर यो समयमा कृष्ण भक्ति गर्नु यो अध्यात्मको सार हो शास्त्रले भनेको। अनि त्यसैलाई कृष्ण प्रणामी धर्मले भन्दछ, जुन शास्त्रले सुनिश्चित गरेर देखायो, जुन कृष्ण नामलाई शास्त्रले सार रूपमा बताएको छ, त्यो श्री कृष्णमा जीवन अर्पण गरिदिएदेखि कृष्ण भनेको वृक्ष, कृष्ण भनेको त्यो वृक्षको पनि जड, त्यो पुरै वृक्षको जडमा यदि हजुर हामीले पानी हाल्यौँ भने पात पातमा पानी हालेको हुन्छ। त्यो पात, हाँगा, डाली भनेको अब हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दा देवी देवता, भगवान, ईश्वर, नारायण, कति नाम याद छ हजुरहरूलाई? ब्रह्माजी, विष्णु भगवान, शिवजी, कतिवटा नाम याद छ देवी माताहरूको? दुर्गा, अम्बिका, भगवती, सरस्वती, जति पनि हुनुहुन्छ सबै देवी देवताहरू सबै त्यो वृक्षको हाँगा हुनु हो, शाखा हुनु हो, त्यसको रग रग नसा पात हुनु हो भने त्यो वृक्षको जड श्री कृष्ण हुनु हो। यदि जडमा हजुरहरूले जल हाल्नुभयो, एकपल्ट कृष्ण भन्नुभयो भने त्यो हाँगा पातहरू सबै हरियो भएर आउँछ। देवी देवता सबैलाई याद गरेको फल मिल्छ। अब हाँगा पातमा मात्रै पानी हाल्छु, जरा चाहिँ छोडिदिन्छु भन्नुभयो भने चाहिँ के हुन्छ? हाँगा पातमा हालेको पानीले त्यो पात हरियो हुँदैन। पात हरियो हुनको लागि जरामै पानी हाल्नुपर्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। व्यासजीलाई नारदजीले सन्देश दिनुभएको यो मैले हजुरहरूलाई भागवतकै प्रसङ्गबाट सम्झाइरहेको छु। हजुर अशान्त किन हुनुहुन्छ भनेर सोध्नुभयो नारदजीले। व्यासजीले भन्नुभयो, म अशान्त भएको मलाई नै थाहा छैन। शास्त्र रचना गरे, वेद रचना भयो, रामायण महाभारत जस्तो इतिहास रचना गरे, 108 उपनिषदहरू भयो, कति शास्त्रको रचना गरे, तर पनि मलाई शान्ति भएको छैन। यसो खोलेर हेर्नुभएको त सबैमा घर चलाउने शिक्षा मात्रै दियो, व्यवहार चलाउने शिक्षा मात्रै, आत्मा तार्ने कुरा त छैन। हजुरलाई अशान्त भएको आत्माको मोक्ष हुने कुरा हजुरले केही गर्नु भएनछ। जुन पुराण रचना गर्नुभयो त्यही पुराणलाई ठुलो बनाइदिनु भयो। विष्णु पुराण रचना गर्नुहुन्छ, विष्णु भगवानभन्दा ठुलो कोही होइन भनिदिनुहुन्छ। शिव पुराण रचना गर्नुहुन्छ, शिवजीभन्दा ठुलो कोही होइन भन्नुहुन्छ। यो सबैको सार चाहिँ के हो त्यो खोइ त बताएको। एउटा समुद्रमा डुब्दै गरेको जीवलाई माथिबाट ढुङ्गा राखिदियो भने के हुन्छ? के हुन्छ होला? झन् डुब्छ कि डुब्दैन? हो त्यस्तै गर्नुभएछ। अब सबैलाई तार्ने खालको सबैको सार त्यो जरा श्री कृष्णजीमा सबै आधारित हुन्छन्। विराट स्वरूप देखाएर श्री कृष्णजीले म भित्र सारा चिज छ भनेर अनुभव गराउनु भएको छ। यशोदा मैयालाई गीताको उपदेश दिने क्रममा महाभारतको त्यो लडाईँको मरुभूमिमा कुरुक्षेत्रमा पनि आफ्नो विराट स्वरूपको परिचय दिनुभएको छ। कृष्णभित्रै शिवजी हुनुहुन्छ, कृष्णभित्रै ब्रह्माजी हुनुहुन्छ, कृष्णभित्रै विष्णु भगवान हुनुहुन्छ, देवी देवता आदिनारायण भगवान, शेष नारायण भगवान सबै कृष्णभित्रै हुनुहुन्छ। यो ज्ञानलाई लिएर जरामा पानी हाल्दाखेरि सबैलाई आनन्द आउँछ। कलिकालमा एकपल्ट यसरी जानेर कृष्ण भन्दा हाम्रो आत्मकल्याण पनि हुन्छ, भवसागर पनि तर्छ र सबै देवी देवताहरू पनि खुसी हुनुहुन्छ। यो कृष्ण प्रणामी धर्मको यो बाटो कोही पनि नछुट्ने। हेर्नुहोस् त, हामीले नबुझ्दाखेरि चाहिँ कृष्णलाई मान्ने, अरू कसैलाई नमान्ने जस्तो लाग्छ। हामीले बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ? एक त माछा मासु खानु हुँदैन भन्नुहुन्छ सुरुमै कथा सुन्न आउने बित्तिकै, कृष्ण कन्हैया लाल की, अनि त्यो पनि कस्तो कस्तो लाग्छ। अनि अर्को त एउटालाई मात्रै मान्ने, अरू कसैलाई मनै पराउनु हुन्न प्रणामीले भन्ने सोच्नुहुन्छ सबैले। त्यस्तो हो रहेछ त? होइन रहेछ। अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्म परमात्मामा सबै हुनुहुन्छ। हजुरहरूले विराटको सत्सङ्ग सुन्नुभएको छ, हजुरहरूलाई थाहा छ श्री राज्यको सत अंश अक्षर ब्रह्म, अक्षर ब्रह्मको स्वप्नवत जगत यो सृष्टि हो भने हाम्रो सपना हामी जागेपछि, हामी बिउजेपछि हाम्रो सपना कहाँ जान्छ भन्नु त मलाई सबैले। खाटमा हामी सुत्यौँ, सपना देख्नुभयो आमाहरूले, सपना देख्नुभयो। अब हामीलाई कसैले बिउजाइदियो, बिउजाएपछि अब त्यो सपना कहाँ जान्छ मलाई भन्नु आज ल हजुरहरूले। कृष्ण कन्हैया लाल की। बिउजेपछि त्यो सपना कहाँ जान्छ होला? त्यो सपना हामी भित्रै आएर मिल्छ। बस फरक के छ? फरक के छ? त्यो सपनाले काम चाहिँ केही पनि दिँदैन। सपनाको आमाले हजुरलाई भोजन गराउनुहुन्छ, सपनाको आमाले हजुरलाई लुगा किनेर ल्याइदिनुहुन्छ, सपनाको पिताजीले हजुरलाई कमाएर खानेकुरा व्यवस्था गरिदिनुहुन्छ। देखुन्जेल चाहिँ खुसी मिल्यो, तर बिउजेपछि त्यो सपनाको केही अर्थ रहेन, हामी नै आएर मिल्यो। त्यस्तै अक्षर ब्रह्मले देख्नुभएको यो पुरा सृष्टि सपना हो। जब उहाँ बिउजिनुहुन्छ यो सपना सबै उहाँकै भित्र जान्छ अनि उहाँ पनि गएर कृष्णमा मिल्नुहुन्छ। पछि त न अक्षर न यो ब्रह्माण्ड, एउटै कृष्ण बाहेक अरू कोही पनि हुँदैन। सृष्टिको सुरुवातमा पनि एउटै मालिक हुनुहुन्थ्यो अनि अन्तमा पनि एउटा मालिक सिवाय अरू कोही पनि हुँदैन। यो ज्ञान श्री कृष्ण प्रणामी धर्मले दिन्छ। कोही पनि छुट्नुहुन्न। कृष्णभित्र भएको जति, शास्त्रमा लेखिएको नाम जति भगवान देवी देवता सबै उहाँकै अंश हुनु हो भन्ने ज्ञान दिइन्छ। र आज हामी सोही श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा यो धरतीमा आउनुहुने सुन्दर प्रसङ्ग श्रवण गर्नको लागि तयार भएका छौँ। मैले त्यसको लागि तयारी गरेको। अहिले बिचमा विश्राम हुन्छ। विश्राम भनेको हजुरहरूलाई बाहिर जाने विश्राम होइन, यहाँ अन्य कार्यक्रमहरू हुन्छ। पूर्व सूचना सचिवज्यूले दिनुभएको थियो। उता कृष्णतिर लागेपछि, प्राकट्य उत्सवतिर लागेपछि बिचमा अन्य कार्यक्रमहरू गर्दाखेरि त्यो धारा टुट्छ। त्यसैले मैले त्यता भित्र प्रवेश धेरै नगरिकन अलिकति भूमिका मात्रै बाँधे। अहिलेको सत्सङ्गमा एउटा सुन्दर भजन कृष्णजीको प्राकट्य हुँदैछ। सबैजना बस्नुहुन्छ होला त, उठेर नाच्नुपर्छ। हामी तयार उत्साह उमङ्गले कृष्णजीलाई ल्याउने। कृष्णजी सिरियस भएर रिसाएर दुखी भएर बसेको ठाउँमा कृष्णजी, गोपीहरूको घरमा टेन्सन भयो भने एकपल्ट कृष्णजी गइदिए पुग्थ्यो। घरमा अब कति तनाव त हुन्छ नि, होइन? कृष्णजी घरभित्र गएपछि त्यहाँ प्रसन्न।
कृष्णजी आउने ठाउँमा रुने धुने केही पनि हुँदैन। त्यसैले कृष्ण भक्तहरू धेरै रुनु हुँदैन है हजुरहरू। मलाई यस्तो भयो त्यस्तो भयो, मलाई कसैले माया गरेन, त्यसले धोका दियो भनेर कहिले नरुनु। जसको मालिक कृष्ण छ, जसको आधार कृष्ण छ, ऊ आफू पनि सधैँ मुस्कुराइरहने हो अनि हामीलाई पनि खुसी भइरहन, मुस्कुराइरहन सिकाउने श्री कृष्ण। मस्त भएर बाँच्नुपर्छ जीवनमा। भक्तिको बाटोमा हिँडेकाहरू रोए भने परमात्माको नाममा मात्रै रुन्छन्, यहाँका मान्छेको नाममा कहिले पनि रुँदैन। आँसु बगाउनु पर्यो भने श्री कृष्णजीलाई याद गरेर उहाँको लागि मात्रै रुन्छन्, या घरको मान्छेहरू, छोराछोरी, इष्टमित्रले दुःख दिए भनेर रुँदैन। खान पाइएन कहिले भन्दैन, उनीहरूलाई भोकै लाग्दैन। मलाई राम्रो लुगा चाहियो कहिले भन्दैनन्, कम्प्लेन कहिले गर्दैनन्। उनीहरूले कृष्ण नामको पछ्यौरी ओढेको हुन्छ, जीवन मुक्त हुन्छ, भक्तिको रसमा डुबेका हुन्छन्। त्यसैले प्रसन्न हुनु जरुरी छ। एउटा भजनमा हामी खुब प्रसन्न भएर भजन सुनेर नाचेर आनन्द लिनेछौँ। हामीलाई भरपुर भजनको आनन्द दिनुहुनेछ सङ्गीतज्ञज्यूहरूले। त्यसपछि अगाडि कार्यक्रमहरू बढ्दै जानेछ। कृष्ण प्राकट्य उत्सवतर्फ हामी लाग्नेछौँ। आउनुहोस्, भजनको आनन्द लिउँ केही क्षण।
ल नाचौँ यो भजनमा कृष्ण प्राकट्य महोत्सव छ, अगाडि नै नाचेर हामी। ओ सखी पानी भर्न जाउँ न जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न जाउँ न जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। लपकी लपकी हिँडन छिटो सुनका बन्सी बजेको मिठो, सुनका बन्सी बजेको। लपकी लपकी हिँडन छिटो सुनका बन्सी बजेको मिठो, सुनका बन्सी बजेको। जाउँ न जमुनामा पानी भर्न, जाउँ न जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। कति राम्रो नाचौँ न हेर्नुहोस्। ल आहा, यो हो नि त सबै। कृष्ण पनि हराइ गए कदम गाछी मुनि, श्याम कदम गाछी मुनि। कृष्ण पनि हराइ गए कदम गाछी मुनि, श्याम कदम गाछी मुनि। जाँदै गर सखी तिमी आउँछु म पनि, श्याम आउँछु म पनि। जाँदै गर सखी तिमी आउँछु म पनि, श्याम आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई फर्काइदेऊ गोर्खालो। आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई फर्काइदेऊ गोर्खालो। त्यसै जाउँ न जमुनामा पानी भर्न, जाउँ न जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। लपकी लपकी हिँडन छिटो सुनका बन्सी बजेको मिठो, सुनका बन्सी बजेको। लपकी लपकी हिँडन छिटो सुनका बन्सी बजेको मिठो, सुनका बन्सी। जाउँ न जमुनामा पानी भर्न, ओ सखी पानी भर्न, ओ सखी पानी भर्न। कति राम्रो प्रेममा डुबेर नाचौँ। 12,000 गोपीलाई बंसीले भुलायो, श्याम बंसीले भुलायो। 16,000 गोपिनीलाई बंसीले भुलायो, श्याम बंसीले भुलायो। राधा सहित मोहित पारी रास रचायो, श्याम रास रचायो। राधा सहित मोहित पारी रास रचायो, श्याम रास रचायो। परमधामका चार ठाउँका चाबिका कृष्णजीलाई मन पर्ने राधिका।
जय हो, ताली होस् ताली।
परमधामका चार ठाउँका चाबिका कृष्णजीलाई मन पर्ने राधिका। त्यसैले जाउँ न जमुनामा पानी भर्न, जाउँ न जमुनामा पानी भर्न, ओ सखी पानी सपनाको यो लहर त्यागिदेऊ सपनाको यो लहर, कहिले पाउला राजीको दर्शन, कहिले पाउला राजीको दर्शन, मन मेरो भाती भाती बोलेको, मन मेरो भाती भाती बोलेको। हे कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। कसरी मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तालले, हे मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तालले। राधे हो राधे हो श्याम, राधे हो राधे, राधे हो राधे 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 श्याम, राधे हो। जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, उमेर आधा त भइसक्यो, उमेर आधा त जीवन गयो, जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, अनि फेरि उमेर आधा त भइसक्यो, उमेर आधा त। हे कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला कृष्णको दर्शन, मन मेरो भाती भाती बोलेको, मन मेरो भाती भाती बोलेको। कृष्णजी हामीलाई बोलाऊ बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ बोलाऊ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तालले, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो। अन्तिममा कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। किन मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तालले, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तालले।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, साप्ताहिक पाठ पारायण की, शिरोमणि सम्पूर्ण भक्तजन सुन्दर साथी, श्री कृष्ण प्रणामी मूल मन्दिर गौरीटारको हुन्छ भने यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु।
जय हो।
त्यसै गरी 1,11,111 रुपियाँको अक्षय कोष राख्नु यहीँको स्थानीय हुनुहुन्छ बुवा, उहाँले 50,160 रुपियाँ प्रसाद फुयालज्यूले 50,000 उहाँसम्म पुर्याइदिनु हुनेछ। त्यसै गरी हेटौँडा 16 रङ्गशाला निवासी यहीँ गौरीटारकै हुनुहुन्छ श्री शिवप्रसाद चौलागाईज्यू, उहाँले रु 51,000 रुपियाँ यो मन्दिर निर्माणमा निछावर गर्नुभएको छ।
मेरो घर मूल मिलावा, मूल मिलावा, मेरो घर मूल मिलावा हो, मेरो घर मूल मिलावा हो, मेरो घर रङ्गमहल, रङ्गमहल, मेरो घर रङ्गमहल, रङ्गमहल। हामी परमधाममा हाम्रो घर चाहिँ मूल मिलावा भन्छौँ, तर मैले सांसारिक घर, मेरो शरीरको घर चाहिँ मैले हटियाको प्रणामी नगर नै मानेको छु। बोले कृष्ण कन्हैया लाल की। यति भन्दै मैले धेरै समय लिएँ होला, परमात्माको मलाई बोल्दा बोल्दै होसै हुँदैन, अझै कति धेरै बोल्न मन लागिरहेको थियो। मेरो माताजी साथमा हुनुहुन्छ, उहाँको आज्ञा अनुसार मैले परमधाम हो, हाम्रो घर परमधाम हो, हाम्रो घर परम।
परम धाम हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम।
घर परम धाम, हाम्रो घर परम धाम।
हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो।
हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो।
प्राणनाथ प्यारे की, समस्त सुंदर साथ की, आज की आनंद की। आनंद कंदम प्रभुदेव चन्दम ब्रजेश रूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। बन्दो सतगुरु चरणको करुधनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मोलपति श्री मेहराज सुनाम। तेज कुवै श्यामा युगल को पल पल करो प्रणाम। हामी आत्माको परिचय दिन धेरै टाढादेखि यो समय परिस्थिति राम्रो नभए तापनि आफ्नो आत्मा भनेको आत्मा नै हो। बोले कृष्ण कन्हैया लाल की। आत्माको परिचय लिन हामी बीच टाढा टाढा उपस्थित टाढा टाढादेखि आउनुहुने सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम। माताजीको आज्ञा अनुसार मैले पनि दुई शब्द केही राख्न चाहेँ। सूर्यको अगाडि मैनबत्ती जति बोले पनि त्यसले केही काम लाग्दैन। माताजी भनेको मेरो लागि सूर्य हो अनि म एक असल पात्र जहाँ उहाँले छोड्नुभएका किरणको कण कण आफ्नो जीवनमा समालेर प्रकाश उज्यालो बनाउने कोसिस गरिरहेको छु।